नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल।
नारायण अस्तीको हार्दिक नमस्कार एवं नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना छ। यहाँहरू सबैलाई सुख शान्ति समृद्धिको कामना अर्पण गर्न चाहन्छु दिनेश एफएम दिनेश खबर परिवारको तर्फबाट। 2077 सालले हामी सबैमा निकै कष्ट दिएर गएको छ। कोरोनाको सङ्क्रमण, राजनीतिक अस्थिरता लगायतका विविध पक्षबाट नेपाल र नेपाली समाज मात्रै होइन, विश्व परिवेश पनि कोरोनाको कारणले गर्दाखेरि यो आज सकिने वर्षमा निकै आतङ्कित भएको थियो। 2078मा भने हामीले सकुन प्राप्त गरौँ भन्ने मैले अपेक्षा गरेको छु र यहाँहरू सबैलाई पुनः नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको नागरिक सवालमा मैले पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश समितिका अध्यक्ष भर्खरै निर्वाचित हुनुभएका योगेश रावल र त्यसपछि नेपाल पत्रकार महासङ्घ कैलाली जिल्ला शाखामा पनि भर्खरै निर्वाचित हुनुभएका अध्यक्ष हिमाल जोशी दुवैजनासँग कुराकानी गरिसकेपछि तपाईँहरूका टेलिफोन कल लिनेछु। 091 410 216मा फोन गरेर नयाँ वर्षको शुभकामना पनि भन्न सक्नुहुनेछ। 2077लाई पछाडि फर्केर पनि मूल्याङ्कन गर्न सक्नुहुनेछ। यहाँको बुझाइमा 2077 साल कसरी कस्तो रह्यो भन्ने कुरा पनि यहाँहरूले फोन गरेर भन्न सक्नुहुनेछ। कुराकानी गर्नको लागि हामीसँग नेपाल पत्रकार महासङ्घ कैलाली जिल्ला शाखाका अध्यक्ष उहाँ भर्खरै निर्वाचित हुनुभएको छ, हिमाल जोशी जोडिनु भएको छ। हिमाल सर, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
सर्वप्रथम 2078 नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना र निर्वाचित हुनुभएकोमा पनि तपाईँलाई बधाई छ।
एकदम धन्यवाद सर। मेरो तर्फबाट पनि सम्पूर्ण पत्रकार साथीहरूलाई, दिनेश एफएम परिवार लगायत सम्पूर्ण श्रोताहरूलाई नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना र मलाई बधाई दिनुहुने, मलाई निर्वाचित गराउने सम्पूर्ण साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
अब पत्रकार महासङ्घ जिल्ला शाखाको अध्यक्ष हुनुभएको छ, आफै पनि पत्रकार तपाईँ, पत्रकारिता क्षेत्रका जटिलताहरू, पत्रकारका समस्याहरू, न्युज सङ्कलनदेखि अब चाहिँ प्रकाशन लगायतका विषयमा पत्रकारहरूले निकै शास्ति भोग्नुपर्ने हुन्छ, एउटा पेसागत मर्यादाको पनि ख्याल गर्नुपर्ने हुन्छ। यी यावत कुराहरू रहेका छन्। यसै गरी अब सङ्गठनको शुद्धिकरणको पनि आवश्यकता छ भनेर प्रश्नहरू उठिराखेका, जिज्ञासाहरू उठिराखेका हुन्छ। यस्तो बिचमा तपाईँ चाहिँ निर्वाचित हुनुभएको छ। यहाँले चाहिँ निर्वाचनताका अब पत्रकार साथीहरूका माझमा व्यक्त गर्नुभएका प्रतिबद्धताहरू पुरा गर्ने क्रममा अब तपाईँको काँधमा एउटा चाहिँ सङ्गठनको जिल्ला शाखाको जिम्मेवारी छ। यसरी म निर्वाह गर्छु, मेरो सम्भवतः 3 वर्ष कार्यकाल हुन्छ। यो कार्यकालमा तपाईँले चाहिँ आफ्नो कार्ययोजना त पक्कै पनि बनाउनु भएको छ होला। के के गर्ने योजना छ यहाँको?
एकदम, जस्तो म अघिल्लो कार्यकालमा कोषाध्यक्ष हुँदाखेरि पनि सङ्गठन सुदृढीकरणका कुराहरूदेखि लिएर पत्रकार साथीहरूका पेसागत सुरक्षा, भौतिक सुरक्षा र मर्यादित पत्रकारिता कसरी बनाउने, मर्यादित पत्रकार महासङ्घ सबैको साझा महासङ्घ कसरी बनाउने भन्ने बारेमा पनि केही थोरै पहल गरेका थियौँ हामीले। मैले लामो समयदेखि दुर्गमदेखि लिएर सुगमसम्म बसेर पत्रकारिता गरेकाले मैले पत्रकार साथीहरूका समस्या कस्ता छन्, के समस्या छन्, कसरी सम्बोधन गर्ने, यी समस्याहरू हामीका खास समस्या के हुन् भन्ने बारेमा पनि म अनुभवी पनि छु। म आफै स्वयं पनि श्रमजीवी पत्रकार नै रहेकाले मलाई साथीहरूका समस्याका बारेमा, आफ्ना हाम्रा पत्रकारका पीडाका बारेमा म एकदम जानकार छु। मैले दुर्गममा बसेर, बझाङ जिल्लामा बसेर पनि 5 वर्ष झन्डै कान्तिपुरमा पत्रकारिता गरेँ। यो क्रममा पनि मैले दुर्गमका समस्याहरूको बुझ्ने मौका पाएँ। यता धनगढीमै रहिरहँदा पनि झन्डै 17 वर्षदेखि म पत्रकारका समस्यासँग प्रत्यक्ष सम्बन्धित छु। मैले धेरै कुरा बुझेको छु। अब मैले जस्तो कोषाध्यक्ष हुँदाखेरि पनि मैले केही कुराको सुरुवात गर्न खोजेको थिएँ, त्यहाँ मेरो पदीय हैसियतले जति भ्याएँ मैले गरेँ। अब म नेतृत्वमा कैलाली जिल्ला शाखाको नेतृत्वमा आइसकेपछि मैले चुनाव निर्वाचनभन्दा अगाडि पनि साथीहरूका माझ धेरै कुराहरू राखेको छु। खास गरी मैले मर्यादित पत्रकारिता कसरी बनाउने मेरो मुख्य एजेन्डा छ। त्यसै गरी संस्थागत विकास कसरी गर्ने पत्रकार महासङ्घको, त्यसमा पनि मेरो एकदम ध्यान केन्द्रित छ, मैले त्यो कुरा पनि राखेको छु। त्यसै गरी सङ्गठन सुदृढीकरणका कुराहरूमा पनि हामीले अघिल्लो कार्यकालमा झन्डै 40 जना अहिले क्रियाशील नरहनुभएका अग्रज पत्रकार पनि पर्नुहुन्छ त्यसमा, अनि अरू समकक्षी साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई हामीले सम्मानपूर्वक उहाँहरूको विदाई गरेका छौँ। अहिले पनि अझै हामी सङ्गठन शुद्धिकरण पूर्णता भएको छैन, अझै पनि धेरै साथीहरू अहिले एकदमै पत्रकारितामा सक्रिय हुनुहुन्न। उहाँहरूलाई पनि हामीले अब सम्मानपूर्वक, सम्मानजनकपूर्वक उहाँहरूलाई पनि हामीले सङ्गठनबाट विदाई गरेर नयाँ साथीहरूलाई, क्रियाशील साथीहरूलाई प्रवेश गराउने र पुराना साथीहरूलाई, अहिले निष्क्रिय रहेका साथीहरूलाई हामीले विदाई गर्ने योजना छ मेरो, त्यसमा मेरो ध्यान रहनेछ। त्यसै गरी मर्यादित पत्रकारिता कसरी बनाउने भन्ने कुरामा पनि पत्रकारिता आचार संहिताको पूर्ण पालना कसरी गराउने, अनि सङ्गठनलाई चुस्त दुरुस्त कसरी राख्ने र श्रमजीवी पत्रकारहरूका समस्या, पेसागत सुरक्षाका समस्या हुन्, आर्थिक सुरक्षाका समस्या हुन्, यी कुराहरूलाई पनि सम्बोधन गर्नका लागि मैले आफ्नो एउटा खालको प्लान बनाउँदैछु। म सबै साथीहरूसँग सल्लाह पनि गर्दैछु, म अग्रज पत्रकार साथीहरूसँग पनि सल्लाह गरेर, हाम्रो कार्य समितिमा पनि सल्लाह गरेर हामी चाँडै नै हाम्रो पदस्थापना लगत्तै एउटा ठोस खालको योजना हामी बाहिर ल्याउनेछौँ। त्यसमा तपाईँहरू लगायत यहाँहरू सबैको पनि सहयोग रहने मैले अपेक्षा गरेको छु।
सङ्गठन सुदृढीकरण र शुद्धिकरणका कुरा गर्नुभयो। कैलालीमा सबैभन्दा धेरै पत्रकार, धेरै मिडिया हाउसहरू रहेको जिल्लामा यो अहिलेकै निर्वाचनमा पनि त्यो मतदाता नामावली चाहिँ हेर्दाखेरि सङ्ख्या कम देखिन्थ्यो र त्यो सङ्ख्यामा क्रियाशील नभएका मान्छेहरूको पनि नाम भेटियो र जो क्रियाशील 3-4 वर्षदेखि नै छन् उहाँहरूलाई चाहिँ सदस्यता तपाईँहरूले दिन नसकेको हो अथवा स्वयं व्यक्तिले चाहिँ प्रक्रिया पुर्याएर तपाईँ कहाँ अब त्यो पत्रकार महासङ्घको जिल्ला शाखामा सम्पर्क गर्न नसकेको, तालाबन्दी पनि भयो, केहीको चाहिँ त्यो निलम्बनमा पनि परेको भन्ने कुराहरू आयो, यस्तो चाहिँ किन भयो?
एकदम यो के छ भने एउटा पहिलो कुरा त अहिलेको हाम्रो मतदाता नामावलीमा भनौँ अथवा पत्रकार महासङ्घको सदस्यताको लिस्टमा केही पत्रकार साथीहरू पहिला काम गरिसकेका साथीहरू अहिले निष्क्रिय अवस्थामा रहेका अझै पनि केही छुटेका छन्। हामी धेरै यो सङ्गठन सुदृढीकरणको कुरामा अथवा शुद्धिकरणको कुरामा लामो समयदेखि बहस, देशभरि नै बहस चल्दै आएको कुरा हो। त्यसैमा कैलाली जिल्लामा पनि लामो समयदेखि सुदृढीकरण गर्नुपर्छ, शुद्धिकरण गर्नुपर्छ भन्ने खालको एक खालको बाहिर दबाब थियो, तर महासङ्घको नेतृत्वले त्यसलाई सुरुवात गर्न सकेको थिएन। हाम्रो अघिल्लो कार्यकालमा हामीले त्यसलाई सुरुवातका रूपमा लिएका छौँ, यो पूर्णता होइन, सुरुवात गरेका छौँ। सुरुवात गर्दाखेरि झन्डै 40 जना साथीहरू बाहिरिनु भएको छ। अझै पनि धेरै साथीहरू त्यसमा हुनुहुन्छ। उहाँहरूलाई हामीले अबको कार्यकालमा हामीले उहाँको क्रियाशीलता हेरेर उहाँहरूको अहिले मिडियामा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न त्यसको ठोस प्रमाणका आधारमा हामी ती साथीहरूलाई क्रियाशील हुनुहुन्न भने हामी सम्मानजनक रूपमा विदाई गर्नेछौँ। अर्को कुरा जस्तो यहाँले भन्नुभयो नयाँ साथीहरूको प्रवेशको कुरा, तालाबन्दीका कुराहरू पनि आए, तालाबन्दी पनि भए। एउटा त विधि र प्रक्रिया अनुसार महासङ्घमा कति साथीहरूका निवेदन आए, कति साथीहरू आएन भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। हामीले जस्तो सदस्यता दिने क्रममा हामीले यो सङ्गठन यो सङ्गठन त्यो सङ्गठन भन्नुभन्दा पनि हामीले विधि र प्रक्रिया अनुसार कति साथीहरूका निवेदन आए त्यसमा बढी ध्यान केन्द्रित गऱ्यौँ। त्यसको समय सीमा पनि रहन्छ, समय सीमाभित्र आएका आवेदनहरूमाथि हामीले छलफल गऱ्यौँ र त्यसमा विधि प्रक्रिया पुगेका साथीहरूलाई हामीले सदस्यता प्रदान गऱ्यौँ। केही साथीहरूका समय ढिलो भएर आएर विधि प्रक्रिया पनि नपुगेका कारणहरू हुनैपर्ने साथीहरू आवेदन दिएका मध्ये पनि महासङ्घको सदस्य हुनैपर्ने साथीहरू छुटेका छन्, त्यो हामीले पनि महसुस गरेका छौँ। ती साथीहरूका लागि हामीले अघिल्लो कार्यकालमा प्रतिबद्धता पनि गरेका थियौँ। सकभर हामी यही कार्यकालमा प्राविधिक रूपमा गर्न सकिएन भने पनि दोस्रो कार्यकालमा जो साथीहरू आउँछ उहाँहरूले पहिलोचोटि नै पहिलो दोस्रो बैठकभित्र नै उहाँहरूलाई सदस्यता प्रदान गर्नुहुन्छ भन्ने खालको हामीले उहाँहरूलाई प्रतिबद्धता पनि गरेका थियौँ। सोही अनुसार म अहिले नेतृत्वमा आएको छु। म के पनि भन्न चाहन्छु भने विधि प्रक्रिया पुरेर आएका साथीहरूका हकमा हामी चाँडै नै अब हामी पदभार ग्रहण गर्दैछौँ। पदभार ग्रहण लगत्तै हाम्रो बैठक भइसकेपछि ती साथीहरूलाई सदस्यता दिइनेछ। हामी त्यति बेला यो सङ्गठन त्यो सङ्गठन भनेर कसैलाई पनि वञ्चित गराउने छैनौँ। यसो सङ्ख्या हेर्ने हो भने अन्य जिल्लाको तुलनामा कैलाली जिल्लामा यो पटक पनि हामीले न्यून रूपमा सङ्ख्या नयाँ साथीहरू थपिएका छन्। हामीले साँच्चीकै भन्ने हो भने वास्तविक रूपमा पत्रकारिता क्षेत्रमा लागिरहेका साथीहरूलाई मात्रै हामीले नयाँ सदस्यता प्रदान गरेका छौँ। सुदूरपश्चिममा पनि अन्य जिल्लामा तपाईँले देखिराख्नु भएको छ, सानो जिल्लामा खास गरी भन्ने हो भने पत्रकारिता क्षेत्रमा क्रियाशील साथीहरू 15-20 जनाभन्दा बढी देखिनुहुन्न, तर सदस्यताका हिसाबमा सानो जिल्लामा पनि 100 जनाको हाराहारीमा तथ्याङ्क देखिन्छ। तर त्यो त्यति राम्रो होइन जस्तो लाग्छ मलाई। कम्तीमा पनि हामीले क्रियाशील रूपमा पत्रकारिता गरिरहेका साथीहरूलाई महासङ्घभित्र ल्यायौँ, ती साथीहरूलाई सदस्यता प्रदान गऱ्यौँ भने महासङ्घको गरिमा पनि कायम हुन्छ र महासङ्घले पनि गति लिन्छ भन्ने हामीले त्यो मान्यता अनुरूप अघिल्लो कार्यकालमा धेरै आवेदन झन्डै झन्डै 80 भन्दा पनि माथि हामी कहाँ आवेदन प्राप्त भएका थिए। तीमध्ये 42 जनालाई हामीले नयाँ सदस्यता प्रदान गऱ्यौँ र झन्डै 40 जना साथीहरू छुटेका छन्। तीमध्ये केही साथीहरू हुनैपर्ने महासङ्घको सदस्यता प्राप्तै गर्नुपर्ने साथीहरू प्राविधिक केही समस्याका कारण उहाँहरू प्रवेश गर्न पाउनु भएन। ती साथीहरूलाई अब प्रक्रिया र विधि पुर्याएर हामी यो अब मेरो कार्यकालमा ती साथीहरू महासङ्घभन्दा बाहिर रहनुहुने छैन। हामी ती साथीहरूलाई भेदभाव गर्ने छैनौँ र ती साथीहरूलाई सदस्यता प्रदान गर्नेछौँ।
जस्तो क्रियाशील पत्रकार जसले चाहिँ आफ्नो बाइलाइनमा समाचार 365 दिनको मध्ये 360 दिन नै लेखिराखेको छ, उसले चाहिँ सदस्यता पाउनको लागि प्रक्रिया के हुन्छ? अर्को कुरा, जोसँग महासङ्घको सदस्यता छ उसको 365मा 5 दिन पनि बाइलाइन आउँदैन भने उनीहरूको चाहिँ खारेज गर्ने प्रक्रिया होला नि तपाईँहरूको चाहिँ, त्यो त एउटा पद्धति सिस्टम त पक्कै पनि बसालिएको होला, के छ यसको अवस्था?
एकदम एकदम जस्तो नयाँ सदस्यता प्राप्त गर्नका लागि कम्तीमा पनि 12 कक्षा पास र कम्तीमा पनि 2 वर्षदेखि पत्रकारिता क्षेत्रमा क्रियाशील रहेको रेडियो होस्, पत्र पत्रिका होस्, अनलाइन होस् अथवा टिभी होस्, त्यसमा नियमित रूपमा समाचार प्रसारण सम्प्रेषण गरिरहेको भन्ने खालको एउटा क्राइटेरिया छ। र त्यो बाहेक न्यूनतम रूपमा श्रमजीवी ऐन अनुसार तलब पाइरहेको छ कि छैन त्यसको पनि प्रमाण हेर्ने अहिले पछिल्लो समयमा त्यो पनि एउटा सिस्टम छ। उहाँहरूले पारिश्रमिक पाइराख्नु भएको छ कि छैन त्यसको पनि एउटा छ। नियुक्तिका कुरा, नियुक्ति पत्रको कुरा छ। यी लगायत 6-7वटा क्राइटेरियाहरू छन्। ती क्राइटेरियाहरू सबै मिट हुने बित्तिकै हामीले साथीहरूलाई महासङ्घको सदस्यता प्राप्त गर्नबाट हामीले वञ्चित गरेका छैनौँ। ती मैले अघि नै भने प्राविधिक समस्या भन्नाले कुनै साथीहरूका जस्तो लामो समयदेखि 3-4 वर्षदेखि पत्रकारिता क्षेत्रमा क्रियाशील हुनुहुन्छ, तैपनि कोही साथीहरू +2 पास नभएको अवस्था छ। त्यो पास नभएको अवस्था भएका कारण हामीले ती साथीहरूका क्रियाशील हुँदा त्यो त्यसरी रोकिएको अवस्था पनि छ। केही साथीहरूका +2 पनि पास भएको र क्रियाशील पनि भइरहेको अवस्था भए पनि अरू नियुक्ति पत्रका कुराहरू, स्यालेरी प्राप्त गरेका कुराहरूको ती डकुमेन्टेसनहरू नपुगेका कारण पनि साथीहरू रोकिएको अवस्था छ। कि सामान्यतया हामीले केही केही कुराहरूलाई कन्सिडर पनि गर्न खोजेका थियौँ भने अब धेरै ठुलो प्रमाणपत्र नै नभएको अवस्थामा +2को त्यो अवस्थामा हामीले दिन सकेनौँ। केही साथीहरू त्यसरी पनि रोकिएका छन्। त्यसले गर्दा त्यसका लागि पनि हामीले अब साथीहरूलाई भनी पनि सकेका छौँ। केही साथीहरूले पास गरेको भए पनि समयमा ती साथीहरूका हामीले भनेअनुसार डकुमेन्ट नआएका कारणले पनि रोकिएका छन्। ती साथीहरूलाई हाम्रा तर्फबाट पनि केही इन्फर्मेसन दिन सकेनौँ। हामीले यी चाहिन्छ डकुमेन्टहरू भनेर त सूचना पनि प्रकाशन गरेका थियौँ। त्यही पनि साथीहरूले नबुझेर खालि ठाडो निवेदन र आफू आबद्ध भएको संस्थाको मात्रै एउटा प्रमाणपत्र ल्याएर पनि निवेदन आएकाले फेरि त्यसले गर्दा पनि साथीहरू छुट्नु भएको छ। अनि अघि नै यहाँले भन्नुभयो कोही साथीहरू वर्षभरि एक दुई समाचार पनि नलेखेर पनि महासङ्घ सदस्य आबद्ध, त्यही कुरा हामी शुद्धिकरण गर्न खोजिरहेका हौँ। लामो समयदेखि पहिला उहाँ क्रियाशील हुनुहुन्थ्यो, पछिल्लो 2, 3, 4 वर्ष यता उहाँहरू विभिन्न अन्य पेसामा लाग्नुभएको छ। ती साथीहरूलाई नै हामीले शुद्धिकरण गर्न खोजेका हौँ। त्योमध्ये धेरै साथीहरू पढ्नुभयो। फेरि पनि अहिलेको कार्यकालमा त्यस्ता साथीहरूलाई हामी एकदम अपमानभन्दा पनि सम्मानजनक रूपमा उहाँहरूलाई आग्रह नै गरेर अर्को पेसामा लागिसक्नुभएका साथीहरूलाई हामी एकदम आग्रह गरेर उहाँहरूको सम्मानको अहिलेसम्म गरेको योगदानको कदर गर्दै हामी त्यस्ता साथीहरूलाई विदाई गर्ने अभियानमा छौँ। त्यो अभियानले हामी अघिल्लो वर्षबाट सुरुवात गऱ्यौँ र अबको यो कार्यकालमा त्यो पूर्णता पाउनेछ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
नयाँ सदस्यता हुन चाहनेहरूले तपाईँले भने जस्तै प्रक्रियाहरू पुरा गरेर जहिले पनि निवेदन दिँदा हुन्छ अथवा के हुन्छ?
एकदम नेपाल पत्रकार महासङ्घ केन्द्रले अब हरेक वर्षभरि नै सदस्यताका लागि आह्वान गरि नै रहेको हुन्छ र त्यो सधैँ ओपन नै हुन्छ। शाखामा पनि जहिले पनि आएर आवेदन दिन सकिन्छ र हामीले निर्णय गर्दाखेरि कम्तीमा पनि अब हरेक महिना दिने, हरेक वर्ष दिने भन्दा पनि वर्षमा एकचोटि कम्तीमा आएका आवेदनमाथि हामी कार्य समितिले छलफल गरेर उहाँ त्यस्ता साथीहरूलाई हामीले सदस्यता दिन सक्छौँ। त्यो प्रक्रिया छ, त्यो प्रावधान छ। त्यसमा हामी यसभन्दा अगाडि कस्तो प्रोसेस हुन्थ्यो भने निर्वाचनका अगाडि, निर्वाचनका बेला मात्रै 3 वर्षीय कार्यकालमा निर्वाचन आउनुभन्दा 1-2 महिना अगाडि मात्रै सदस्यतालाई टुङ्ग्याउने र सदस्यता दिने प्रावधान छ। तर त्यसलाई मैले मेरो योजना के छ भने त्यस्तो योजनालाई मैले त्यति बेलाको त्यस्तो यो प्रक्रिया जुन हुने गर्यो त्यसलाई मैले चिर्दै अब हरेक वर्ष नै पत्रकार साथीहरूका आवेदन आएपछि त्यस्ता साथीहरूका बारेमा हरेक वर्ष नै निर्णय गरेर हरेक वर्ष साथीहरूलाई प्रवेश महासङ्घमा प्रवेश गराइने र ती साथीहरूलाई वञ्चित नगराउने भन्ने खालको मैले योजना पनि बनाएको छु। त्यो पनि यहाँले देख्नु नै हुनेछ। त्यसले गर्दा यो 3 वर्षमा मात्रै दिने भन्ने त्यस्तो केही पनि छैन, वर्ष वर्ष नै हामीले दिन सक्छौँ, हरेक वर्ष दिन सक्छौँ। यसका लागि सधैँ महासङ्घमा आवेदन ओपन नै हुन्छ। त्यस्तो यहाँ मार्फत पनि म साथीहरूलाई जानकारी गराउन चाहन्छु, जहिले पनि महासङ्घमा आएर सक्नुहुन्छ र प्रत्येक वर्ष हामी सदस्यता प्रदान गर्नेछौँ।
एउटा चाहिँ सबल र सक्षम पत्रकारिताका लागि उसले पाउने न्यूनतम पारिश्रमिक पनि महत्त्वपूर्ण कुरा हुन्छ, नत्र टिक्न सक्दैन, पेसाबाट पलायन हुनुपर्ने अवस्था हुन्छ। तर चाहिँ यो न्यूनतम पारिश्रमिक नै पनि नपाएको स्थिति छ धेरै पत्रकारहरूले। यस विषयमा पनि त तपाईँहरूले सङ्घर्ष गर्नुपर्ने अथवा पहल गर्नुपर्ने हुन्छ होला नि।
एकदम नारायणजी, बिचमा यहाँको आवाज कटियो, फेरि मलाई फेरि प्रश्न भन्नु।
हजुर, अब यो चाहिँ अब यो पत्रकारको पेसागत मर्यादा अथवा हितका लागि उसले पाउनुपर्ने न्यूनतम पारिश्रमिक पनि महत्त्वपूर्ण कुरा हो, नत्र मान्छे पलायन हुन जान्छ पेसाबाट। तसर्थ यो न्यूनतम पारिश्रमिकलाई लागू गर्न बाध्य पार्न अथवा त्यो गर्नको लागि पनि त तपाईँहरूले लबिङ गर्नुपर्ने, पहल गर्नुपर्ने, जिम्मेवारी र दायित्व लिनुपर्ने हुन्छ होला नि।
एकदम एकदम यहाँले सोधेको प्रश्न एकदम महत्त्वपूर्ण छ। खास गरी सबैभन्दा ठुलो कुरा नै पारिश्रमिकको कुरा हो। पत्रकार साथीहरू, धेरै साथीहरू यो पेसामा आबद्ध छन्। आफूले काम गरे अनुसारको, आफूलाई कम्तीमा न्यूनतम आवश्यकता अनुसारको स्यालेरी नपाइसकेपछि धेरै साथीहरू पलायन भइरहेका छन् लामो समयदेखि। अहिले पनि त्यो रोकिएको छैन त्यो क्रम। त्यसले गर्दा पनि मर्यादित पत्रकारितामा समस्या पाइरहेको हुन्छ। हामी पत्रकार महासङ्घको दायित्व नै त्यही हो। पत्रकार महासङ्घको मुख्य दायित्व भनेको नै पत्रकारहरूको भौतिक सुरक्षा, पत्रकारहरूको आर्थिक सुरक्षा र पत्रकारिता क्षेत्रलाई मर्यादित बनाउने मुख्य गरी यी तीन कुराहरूलाई हामीले बढी ध्यान दिनुपर्छ। यसमा एकदम हामीले गम्भीर रूपमा हामी हाम्रो यो अबको कार्यकालमा हाम्रो यो समिति एकदम कटिबद्ध भएर लाग्नेछ। पछिल्लो समयमा कोरोना कहरका कारण पनि धेरै साथीहरू पारिश्रमिक नपाएर पलायन भएको अवस्था छ। धेरै मिडिया हाउस सहित बन्द हुने अवस्था छ। त्यसले गर्दा पनि मर्यादित पत्रकारितामा केही न केही चुनौती थपिएको छ। जब आफ्नो काम गरे अनुसारको स्यालेरी पाइँदैनन् अथवा आफ्नो पारिश्रमिक पाउँदैनन् तब पत्रकार साथीहरू पलायन हुने क्रम बढ्छ। यसका लागि हामीले अब के कसरी अगाडि बढ्न सकिन्छ, त्यसका लागि न्यूनतम पारिश्रमिक तोके अनुसार सेवा सुविधा लिनका लागि हामीले मिडिया हाउससँग पनि छलफल गर्छौँ यहाँका जिल्लाका, र मिडिया हाउसका समस्या पनि के हुन्, किन त्यो सम्भव भएको छैन, त्यसबारेमा पनि हामी आफ्ना किसिमले छलफल गर्छौँ, अध्ययन गर्छौँ। र अहिले यहाँ प्रदेश सरकार पनि छ, प्रदेश राजधानी पनि भएका कारणले हामी यी समस्याका बारेमा प्रदेश सरकारसँग पनि आग्रह गर्छौँ। प्रदेश सरकारसँग पनि कम्तीमा पनि मिडिया हाउसलाई टिक्ने खालको वातावरण बनाइदिनका लागि हामी त्यो पहल पनि गर्नेछौँ, स्थानीय सरकारसँग पनि पहल गर्नेछौँ। हामी यसमा एकदम गम्भीर भएर लाग्नेछौँ।
अध्यक्षजी, अनि यो चाहिँ अर्को चाहिँ तपाईँहरूप्रति तिखो टिप्पणी गरिने अर्को विषयवस्तु के छ भने पत्रकारिताको आवरणमा राजनीतिक आमन्त्रण गर्ने र पत्रकार महासङ्घभित्र राजनीति गर्ने माहौल निर्माण गर्ने कुरामा पनि तपाईँहरू नै क्रियाशील हुने देखिएको छ। पत्रकार स्वयं नै राजनीतिक दल र नेतालाई आमन्त्रण गरेर विशुद्ध पत्रकारिता गर्नुपर्ने ठाउँमा राजनीति पनि गर्ने भनेर आरोप लाग्छ नि।
एकदम तपाईँले भनेको प्रश्न स्वाभाविक छ। यो अहिले पछिल्लो समयमा पत्रकार महासङ्घमा बसेर त्यसको आवरणमा राजनीति गर्ने सिस्टम पनि छ, देखिएको छ। म के भन्छु भने यसमा त्यो राम्रो होइन। हामी पत्रकार पेसा नै स्वतन्त्र पेसा भएको, त्यसै पनि हामी स्वतन्त्र रहनुपर्छ। हामी कुनै पनि दलका कार्यकर्ताका रूपमा रहनुहुन्न। आस्था रहन सक्छ हाम्रो निर्वाचनका बेला, आस्था कुनै न कुनै दलमाथि हुनसक्छ, त्यो हाम्रो गोप्य मतदान हो, त्यो हामी प्रयोग गर्न सक्छौँ। तर खुला रूपमा अथवा हामीले काम गर्ने मिडिया हाउसमा हामीले त्यो दलको आवरणमा केही पनि गर्नु हुँदैन र दललाई देखिने गरी, हामी दललाई सपोर्ट हुने गरी त्यस्तो कुराहरूमा लाग्नु हुँदैन। स्वतन्त्र पत्रकारिता कायमै नै राख्नुपर्छ र मर्यादित पत्रकारिता बनाउनका लागि पनि दलभन्दा बाहिर गएर स्वतन्त्र भएर मात्रै हामी मर्यादित पत्रकारिता बनाउन सक्छौँ। त्यसका लागि पछिल्लो समयमा धेरै आरोप लाग्ने गरेको छ। तर म त के भन्न चाहन्छु भने म आफू पनि एकदम व्यावसायिक रूपमा लामो समयदेखि पत्रकारितामा लागेका कारण मैले पनि आस्था कुनै न कुनै रूपमा कुनै पार्टीसँग रहला, तर मैले खुला रूपमा कुनै पनि दललाई सपोर्ट हुने गरी न समाचारमा त्यस्तो खालको एकदम समाचारमा त्यसरी सपोर्ट गरेको छु, न त मैले खुला रूपमा बाहिर देखिने गरी कुनै दललाई सपोर्ट गरेको छु। अरू साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने हामी आस्था रहला कुनै न कुनै दलमा, तर हामी आस्थालाई बाहिर नदेखाउँ, हामी आफ्नो त्यो पेसामा त्यसलाई नदेखाउँ। हामी स्वतन्त्र पत्रकारिता पेसालाई को मर्यादा कायम गर्नका लागि पनि हामी स्वतन्त्र भएर काम गरौँ। यसले गर्दा हामी पत्रकारिता मर्यादित बन्न सक्दैनौँ र पत्रकारिता क्षेत्र नै धरापमा पर्छ, भोलि यसको ठुलो समस्या ल्याउन सक्छ। त्यसका लागि सबैलाई सचेत रहन पनि म आग्रह गर्न चाहन्छु।
अघिल्लो कार्यकालमा यहाँ चाहिँ कोषाध्यक्ष हुनुहुन्थ्यो, अहिले अध्यक्ष हुनुहुन्छ र केहीलाई हामीले चाहिँ 40 जना भन्नुभयो यहाँले ससम्मान विदाई गऱ्यौँ, 42 जना कि कतिलाई हामीले चाहिँ नयाँ सदस्यता चाहिँ दियौँ भनेर भन्नुभएको छ। विदाई त जो क्रियाशील हुनुहुन्थेन उहाँहरूलाई गर्नुभयो। नयाँ सदस्य दिने कुराहरू अब यो आफ्ना नजिकका निकटकाहरूलाई, राजनीतिक दलका कार्यकर्ताहरूलाई, एनजिओ, बिमा एजेन्ट लगायत चाहिँ यो ठेकदारहरू होइन, त्यस्ताहरूलाई दिइयो भनेर चाहिँ आयो धेरै जिल्लाको सन्दर्भमा। कैलालीमा त्यस्तो तपाईँहरूले चाहिँ गर्नु भएन?
छैन, हाम्रो कैलाली जिल्लामा हामी यो नमुना, हामी यसलाई दाबी पनि गर्छौँ, हामी अरू जिल्लाका साथीहरूलाई चुनौती पनि दिन सक्छौँ। हामी कैलाली जिल्लामा हामीले थपेका 42 जना मध्ये न ती कुनै राजनीतिक दलका कार्यकर्ता थिए, न कुनै बिमाका एजेन्ट थिए, न कुनै गाडीका ड्राइभर थिए। एकदमै पत्रकारिता क्षेत्रमा लागेका साथीहरू, एकदमै पत्रकारिता क्षेत्र पत्रकार महासङ्घमा आउनै पर्ने साथीहरू 42 जना प्रवेश गरेका छन्। अरू छुटेका छन् साथीहरू। हामी अरू जिल्लाको तुलनामा हेर्ने हो भने हाम्रो जिल्लामा झन्डै 100 भन्दा पनि बढी नयाँ सदस्य थपिने सम्भावना त्यस्तो खालको थियो। तर हामीले त्यसलाई त्यसरी लिएनौँ। हामीले एकदमै पत्रकारिता क्षेत्रमा लेखिरहेका साथीहरूलाई मात्रै 42 जना साथीहरूलाई मात्रै नयाँ सदस्यता दियौँ। हामीले त्यस्तो अरू जिल्लाको जस्तो हामीले त्यो दलमा प्रवेश, दलमा राजनीति गरिरहेका साथीहरू, अनि बिमाका एजेन्ट भएका साथीहरू अथवा एनजिओका कार्यकर्ताहरू, त्यस्ता साथीहरूलाई दिएनौँ। त्यसले गर्दा पनि यो ठुलो जिल्ला झन्डै झन्डै 40 भन्दा 50, झन्डै 50को हाराहारीमा सबै गरेर मिडिया रहेको जिल्लामा पनि 42 जना मात्रै 3 वर्षमा नयाँ सदस्यता थपिनुले पनि के देखाउँछ भने हामीले वास्तविक रूपमा पत्रकारिता गरेका साथीहरूलाई मात्रै दिएका छौँ। धेरै साथीहरू, क्रियाशील साथीहरू पनि विभिन्न कारणले, प्राविधिक कारणले छुटेका छन्। हामी दाबी पनि के गर्छौँ भने हामीले त्यस्ता मान्छेहरूलाई पत्रकारितामा प्रवेश गराएका छैनौँ।
अन्तमा सोधेँ मैले, जस्तो पत्रकारले हरेक दिनको घटना हरेक विषयवस्तुसँग साक्षात्कार गर्नुपर्ने, त्योसँग अभ्यस्त हुनुपर्ने, अपडेट भइराख्नुपर्ने र विविध खाले सिपहरू पनि आर्जन गरिराख्नुपर्ने हुन्छ। त्यो अब त्यसको चाहिँ एउटा वातावरण, नयाँ कुरा सिक्ने वातावरण बनाउने, नयाँ कुरा चाहिँ मा अभ्यस्त हुन सक्ने वातावरण बनाउने अब चाहिँ छाता सङ्गठन पत्रकार महासङ्घले हो। तर तपाईँहरूले यस्तो यो तालिमका कुराहरू, अभिमुखीकरणका कुराहरू चाहिँ गर्न नसकेको भनेर चाहिँ आलोचना हुन्छ, बजेट चाहिँ प्राप्त गर्नुहुन्छ भनेर भनिन्छ। यो चाहिँ अब गर्नुहुन्छ तपाईँको कार्यकालमा यो सम्भव गरेर देखाउनुहुन्छ?
एकदम हामी पत्रकारको क्षमता अभिवृद्धिका लागि पनि काम गर्नु पनि पत्रकार महासङ्घको दायित्व हो, त्यो पनि हाम्रो दायित्वभित्र पर्छ। हामीले यो कार्यकालमा पनि थुप्रै स्थानीय तहहरूको समन्वयमा हामीले त्यहाँका त्यही क्षेत्रमा रहेका पत्रकार साथीहरूका अभिमुखीकरणका कार्यक्रमहरू, सामान्य क्षमता अभिवृद्धिका कार्यक्रम त सञ्चालनमा ल्यायौँ र त्यसले धेरै ठुलो प्रभाव पार्न सकेन। हामीले त्यो ठुलो जस्तो सरकारी रूपमा ठुलो बजेट प्राप्त नगरे पनि हामीले सामान्य स्थानीय तहहरूमा 1 लाख 2 लाखका यस्ता सानसाना कार्यक्रमहरू प्राप्त गरेका थियौँ। ती कार्यक्रमका कारण त्यही क्षेत्रमा रहेका स्थानीय स्तरमा एफएमहरूमा काम गर्ने, स्थानीय स्तरमा पत्रिकामा काम गर्ने साथीहरूले सामान्य सिक्ने अवसर त पाए, तर तपाईँले भने जस्तै एकदम राम्रो क्षमता अभिवृद्धिका कार्यक्रम, त्यति ठुला कार्यक्रम हामीले पनि सञ्चालन गर्न सकेनौँ र त्यस्तो बजेट पनि हामीलाई प्राप्त भएको थिएन। जस्तो हामीले जोसँग समन्वय गऱ्यौँ, जुन स्थानीय तहसँग समन्वय गऱ्यौँ, ती स्थानीय तहहरूले उनले आफ्नो अनुकूलले, आफ्नो अनुकूलताका आधारमा त्यही ठाउँका नयाँ साथीहरूलाई पत्रकारिताका बारेमा सिकाउनुपर्छ भनेर उहाँहरूको एग्रिमेन्ट थियो।
त्यही अनुसार हामीले आधारभूत खालको पत्रकारिता, कतै कतै सामान्य विकास पत्रकारिताका बारेमा एक दुई दिनका कार्यक्रम सञ्चालन गऱ्यौँ, त्यो ठुलो गर्न सकेनौँ। अब अहिले मेरो के सोच छ भने म साथीहरूसँग सल्लाह पनि हामी गरिरहेका छौँ। अब कम्तीमा पनि अलि राम्रा खालको तालिम, अनुसन्धानमूलक पत्रकारिता गर्ने खालका तालिमहरू सञ्चालन गर्नुपर्छ। त्यसका लागि हामी स्रोतका लागि हामी कताबाट स्रोत म्यानेजमेन्ट गर्ने हो, कहाँबाट गर्ने हो, त्यो बारेमा पनि छलफल गरिरहेका छौँ। हामी चाँडै नै कम्तीमा पनि एउटा मिडियाबाट एकजना भए पनि अलि वृहत खालका छलफल कार्यक्रमहरू, वृहत खालका अभिमुखीय कार्यक्रम सञ्चालन गरेर क्षमता अभिवृद्धिका पाटोमा पनि हामीले ध्यान दिनुपर्छ। त्यसमा पनि महासङ्घले अघि बढ्नुपर्छ भन्ने मेरो सोच छ। त्यसमा हामी चाँडै नै हामी योजना बनाएर स्रोतको व्यवस्थापन गरेर हामी अघि बढ्नेछौँ। तपाईँले भने जस्तै क्षमता अभिवृद्धिका पाटोमा पनि हाम्रो ध्यान जानेछ।
यहाँको 3 वर्षे कार्यकाल सुखद र सफल बनोस्, म यो शुभकामना दिन चाहन्छु। यहाँलाई समयको लागि धन्यवाद छ।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासंघ कैलाली जिल्ला शाखाका अध्यक्षमा भर्खरै निर्वाचित हुनुभएका हिमाल जोशी। उहाँसँग कुराकानी गरिसकेपछि छोटो व्यापारिक विश्राममा जान्छौँ र व्यापारिक विश्रामपछि नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश समितिका भर्खरै निर्वाचित हुनुभएका अध्यक्ष योगेश रावलसँग कुराकानी गर्नेछु। नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद नारायणजी।
सर्वप्रथम यहाँलाई नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना र भर्खरै निर्वाचित हुनुभएको छ अध्यक्षको रूपमा सफल कार्यकालको कामना पनि गर्दछु, बधाई पनि छ।
धन्यवाद नारायणजी, यहाँलाई पनि नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना। दिनेश एफएम परिवार र सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै शुभकामना।
अब तपाईँ योभन्दा अगाडि महासचिव को पदमा चाहिँ हुनुहुन्थ्यो, अहिले अध्यक्ष निर्वाचित हुनुभएको छ। पत्रकार र पत्रकारिताका समस्यासँग त तपाईँ साक्षात्कार हुनुहुन्छ। अहिले यहाँले चाहिँ देख्नुभएका विद्यमान पत्रकारिता र पत्रकारका समस्या के हुन् र ती समस्या समाधान गर्ने तपाईँ लगायत तपाईँको जो टिम छ त्यसको योजनाहरू के के रहेका छन्?
पत्रकारहरूको मुख्य गरी समस्या भनेको पेसागत सुरक्षा र भौतिक सुरक्षा नै हो। पेसागत र भौतिक दुईटै सुरक्षासँग नेपाली पत्रकारिता, नेपालका पत्रकारहरू चाहिँ लडिराखेका छन्, सङ्घर्षरत छन्। त्यो प्रति हामी एकदमै जानकार छौँ। म महासचिव हुँदा पनि हामी पेसागत हकित र भौतिक सुरक्षाका लागि लड्यौँ र आगामी दिनमा पनि यी समस्याहरू रहनेछन् र यी समस्याहरूसँग जुझ्न हामी, म लगायत मेरो टिम एकदमै तयार छ र कसरी पत्रकारको भौतिक सुरक्षा र पेसागत सुरक्षा गर्न सकिन्छ भन्ने कुरामा हामी एकदमै संवेदनशील छौँ।
यो चुनौतीलाई सामना गर्नको लागि तपाईँहरूले अघि सार्ने योजनाहरू कसरी आउँछन् भन्ने चाहिँ अब एउटा पर्खाइ कहिलेसम्म चाहिँ गरिराख्ने हो पत्रकारहरूले?
अब यो हामी प्रदेश समितिले मात्रै सबै समस्या, पेसागत, भौतिक सबै सुरक्षाहरू प्रदान गर्न सकिन्छ भनेर ग्यारेन्टी लिन त सकिँदैन होला। अब त्यसरी म ग्यारेन्टी लिन्छु भन्दा त्यो खालको चाहिँ गफ दिएको पनि हुनसक्छ, होइन? अब हामी हर सम्भव पेसागत र भौतिक सुरक्षाका लागि चाहिँ संवेदनशील भएर काम गर्छौँ र हामीले हाम्रो क्षमताले भ्याएसम्म, हाम्रो ल्याकतले भ्याएसम्म हामी त्यसप्रति चाहिँ एकदम सचेत छौँ र अहिले नै अब हामी महासङ्घमा आउने बित्तिकै यो सबै समस्या समाधान गरिहाल्छौँ, यो समस्या समाधान गर्न हामी एकदमै क्यापेबल छौँ भन्न चाहिँ सकिँदैन, तर हरसम्भव प्रयास रहन्छ यसलाई चाहिँ कम गर्ने, न्यून गर्ने, कसरी भौतिक असुरक्षा बढ्दै गएको छ र पेसागत असुरक्षा बढ्दै गएको छ भन्ने कुराको खोजीनीति गर्छौँ र त्यो कम हुन दिनका लागि चाहिँ हामी केही कार्यक्रमहरू गर्छौँ र केही छलफलहरू गर्छौँ, त्यसरी अगाडि बढ्छौँ हामी।
अब यो चाहिँ हाम्रो पत्रकारिता मर्यादित हुन सकेन, मर्यादित हुन नसक्दाखेरि सम्मानित पनि हुन सकेन, अनुसन्धानमूलक त पटक्कै भएन भनेर चाहिँ आलोचना हुन्छ। अब यी चाहिँ आलोचना हुने कुराहरूलाई निस्तेज पार्न पेसागत मर्यादा, सम्मान र अनुसन्धान, अब त्यो व्यक्ति पत्रकारको क्षमता अभिवृद्धिका लागि पनि त तपाईँहरूसँग योजना प्रतिबद्धता छन् होला नि।
हो, पत्रकारिता मर्यादित भएन भन्ने जनगुनासो व्यापक छ, त्यो स्वाभाविक पनि हो। पछिल्लो समय केही हदसम्म पत्रकारिता अलि अमर्यादित बन्दै गयो, त्यसका कारण भौतिक असुरक्षा बढ्दै गएको भन्ने पनि हो। सबैतिरको ठाउँमै र त्यसतर्फ पनि हामी पत्रकारिता मर्यादित बनाउनेतर्फ पनि पहल गर्छौँ र क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्छौँ र जसले पत्रकारहरू क्षमतावान बन्यो भने पत्रकारिता अवश्य पनि मर्यादित बन्छ। जब पत्रकार भनौँ न एक खालको दक्ष भएर चाहिँ पत्रकारितामा लाग्नुहुन्छ, त्यसपछि पत्रकारिता मर्यादित बन्दै जान्छ भन्ने हाम्रो बुझाइ छ।
एउटा यो चाहिँ चुनाव भइराख्दाखेरि तपाईँहरू चुनावी प्रतिस्पर्धामा गइराख्दाखेरि टटकारो रूपमा चाहिँ प्रश्नहरू उब्जिए, त्यो भने पत्रकार को हुन्, पत्रकार को होइनन् भन्ने प्रश्न पनि उब्जियो। यसको पनि त निराकरण गर्नुपर्छ होला नि सङ्गठनभित्रै।
हो, अब के हदसम्म छिटपुट घटना हुन सक्छन्, म 100% सही छ भन्न सक्दैन, किनभने कुनै पनि कुरा सही चाहिँ हुन सक्दैन। केही केही छिटपुट घटनाहरू होलान्, तर यद्यपि केही पत्रकारहरू अब तपाईँ हाम्रो भाषामा गैर पत्रकारहरू भन्छौँ हामी जसलाई, उहाँहरूले हिजोका दिनमा पुर्याएको योगदान, उहाँहरूलाई चाहिँ अब पत्रकारितामा अहिले केही व्यक्तिहरू हुनुहुन्न, त्यो भन्दैमा पत्रकार महासङ्घको सदस्यताबाट निकालेर अपमानजनक ढङ्गले निकालेर उहाँहरूलाई चाहिँ पत्रकार महासङ्घको एउटा मुभमेन्टबाट त अलग राख्न चाहिँ सकिँदैन। त्यो तपाईँ हामी हाम्रो हातमा पनि छैन। अब कि त पत्रकार महासङ्घ केन्द्रले नै सबै जिल्लामा सबै प्रदेशमा एकदमै सशक्त रूपमा शुद्धिकरणको अभ्यास गर्यो, शुद्धिकरण गर्यो र जिल्ला शाखाहरूले कम्तीमा पत्रकारितामा संलग्न नरहेका साथीहरूलाई ससम्मानपूर्वक विदाई गर्यो भने त्यो एउटा अवस्था आउन सक्छ। तर त्यो देशभरिकै समस्या हो, त्यो एउटा प्रदेशले एउटा जिल्लाले चाहेर मात्रै हुँदैन। पत्रकार महासङ्घ केन्द्रले नै त्यो खालको एउटा मुभमेन्ट सुरु गर्नुपर्छ। यदि पत्रकार महासङ्घ केन्द्रले त्यो मुभमेन्ट सुरु गर्छ भने हामी त्यसलाई चाहिँ एकदमै कार्यान्वयन गर्नका लागि चाहिँ प्रतिबद्ध छौँ र तर प्रदेश समितिका तर्फबाट गर्न सकिने शुद्धिकरणको अभियान सुरु गर्ने चाहिँ एक खालको मनस्थिति हामीले बनाएका छौँ। अब कसरी जान सकिन्छ सबै जिल्लाका सङ्घको छलफलमा पत्रकारितालाई शुद्धिकरण गर्ने अभियान चाहिँ पहिलो प्राथमिकतामा रहनेछ हाम्रो टिमको।
यो पुराना सदस्यहरूको त एउटा ढङ्गको उहाँहरूको चाहिँ योगदान होला, त्यसलाई अपमान गर्नुहुन्न भन्ने कुरा तपाईँले भन्नुभयो। जो नयाँ सदस्यता चाहिँ दिने क्रममा चाहिँ यो त्यस्तो चाहिँ चलखेल हुन्छ, गैर पत्रकारहरूलाई सदस्यता दिइएको छ भनेर बैतडीमा त निर्वाचनै हुन सकेन जिल्ला शाखाको, त्यहाँ चाहिँ 62 जना कि कतिजना क्रियाशील पत्रकार भनेर चाहिँ सदस्यता दिएकोमा जम्मा 15 जना चाहिँ क्रियाशील परेको, बाँकी चाहिँ गैर पत्रकारहरूलाई महासङ्घको सदस्यता दिइयो भन्ने एउटा उदाहरण भयो। त्यस्ता उदाहरण अन्य जिल्लामा पनि होलान्। त्यसलाई रोक्नको लागि प्रदेश समिति जो छ यसले चाहिँ के कस्तो भूमिका खेल्छ? अझै पनि हिजोका दिनमा मात्रै दिएका भर्खरै जो पत्रकारै थिएनन्, हिजो पनि थिएनन्, आज पनि छैनन् र भोलि पनि उनीहरूले पत्रकारिता गर्न सक्ने कुनै गुन्जाइस छैन। केवल महासङ्घमा भोट हाल्नका लागि बनिएका मूर्तिहरूलाई प्रतिस्थापन गर्नुहुन्छ यहाँहरूले?
होइन, त्यसो भन्न मिल्दैन। पत्रकार अब केही एक दुईजनाको घटना मैले अघि पनि भने त्यसो होला, पत्रकारितामा संलग्नै नभएका व्यक्तिहरूलाई चाहिँ सदस्यता चौका भरमा वितरण गरेको भन्ने कुरामा म सहमत छैन। केही न केही आधारहरू डकुमेन्ट पुर्याएर नै जिल्ला शाखाले चाहिँ सिफारिस गरेको हो र सोही अनुसार प्रदेशले चाहिँ सदस्यताका लागि प्रक्रिया अघि बढाएको हो। बैतडीका हकमा या अरू 9 जिल्लाका हकमा केही छिटपुट घटनाहरू त्यस्तो हुन सक्छन्, तर पत्रकारितामा संलग्नै नभएका मूर्तिहरूलाई चाहिँ सदस्यता वितरण भन्ने कुरा म सहमत छैन। अब जिल्ला शाखाले के गरेको छ, कसो गरेको छ भन्ने कुराको अनुसन्धान केन्द्रले गर्ने भनेको छ। बैतडीको समस्या तपाईँले भन्नुभयो, त्यो समस्या हामी कहाँ पनि पुगेको छ। हामीले त्यसलाई चाहिँ केन्द्रले नै सम्बोधन गरोस् भन्ने खालको चाहिँ कुरा राखेका छौँ। हाम्रो हातबाट सम्भव भएन भन्ने खालको कुरा गरेका छौँ केन्द्रले नै। अब त्यसलाई चाहिँ कसरी शुद्धिकरण गर्छ, तर पत्रकारितामा संलग्न नभएका पत्रकारिता गरिराखेका मान्छेलाई सदस्यता दिएन र अब त्यो पत्रकारिताभन्दा बाहिरका व्यक्तिहरूलाई चाहिँ सदस्यता वितरण गर्यो भन्ने कुरा केही हदसम्म म 100% त अघि पनि भने मैले नहोला, तर छिटपुट घटनाहरू बाहेक धेरैजसो पत्रकार साथीहरू कुनै न कुनै मिडियामा संलग्न हुनुहुन्छ। त्यसप्रति प्रदेश समिति सचेत छ र यदि त्यसो भएको हो, पत्रकारिताभन्दा बाहिरका व्यक्तिहरूलाई सदस्यता वितरण गरेको हो भने हामी शुद्धिकरणको अभियान छौँ र त्यो शुद्धिकरणको अभियानमा बैतडी मात्र होइन, 9वटै जिल्लाका त्यस्ता व्यक्तिहरूलाई यदि पुराना सदस्य हुन् भने हामी ससम्मान रूपमा विदाई गर्नका लागि जिल्ला शाखाहरूलाई अनुरोध गर्छौँ र यदि नयाँ सदस्य हुन् भने उहाँहरूको सदस्यता चाहिँ खारेज गर्ने टाइपको चाहिँ सिफारिस गर्नका लागि चाहिँ हामी पहल गर्छौँ।
अर्को चाहिँ यो तीव्र चाहिँ सोधिएका भनिएका चाहिँ प्रश्नहरू अथवा गरिएका टिप्पणी भनेको पत्रकारहरू केवल पत्रकार मात्रै रहेनन्, पत्रकारहरू नेता पनि भए अथवा राजनीति अथवा नेतालाई पत्रकारिता को जुन चाहिँ महासङ्घभित्र प्रवेश गराउने कुरामा पनि स्वयं पत्रकारहरूले नै आमन्त्रणा अथवा निमन्त्रणा गरियो भन्ने चाहिँ जुन आरोप यो महाधिवेशन तपाईँहरूको चाहिँ निर्वाचन हुँदै गर्दाखेरि पनि ती प्रश्नहरू आए। यो अलिकता यो राजनीतिक हस्तक्षेपबाट अलि मुक्त हुन सक्दैन पत्रकारिताले?
होइन, पत्रकारिता मात्र होइन, हरेक कुराहरू चाहिँ राजनीतिसँग जोडिन्छन्, स्वाभाविक हो।
मिल्दैन?
पत्रकारहरूले राजनीति गर्नै हुन्न भन्ने छैन, पत्रकारहरूले राजनीति गर्नुपर्छ। तर पत्रकार महासङ्घमा पत्रकारिता गर्दा, समाचार लेख्दा मात्रै राजनीतिक आचरण देखिनु हुँदैन भन्ने हाम्रो बुझाइ हो। तर पत्रकार राजनीतिप्रति चाहिँ पत्रकारहरू सचेत हुनुपर्छ, होइन? कोही राजनीति खुलेआम राजनीति गरिराखेको व्यक्ति महासङ्घमा आउनु हुँदैन भन्ने चाहिँ हाम्रो पनि भनाइ हो। तर राजनीतिभन्दा टाढा पत्रकारिता रहँदैन। अब राजनीतिमा चाहिँ अब सक्रिय राजनीतिमा लागेका व्यक्तिहरू महासङ्घमा आउनु हुँदैन, आउनु भएको पनि छैन। तर राजनीतिक विचार त हरेक व्यक्ति, हरेक पत्रकारको रहन्छ, रहनुपर्छ त्यो चाहिँ।
तर महासङ्घ नै भातृ सङ्गठन हुने पो हो कि भन्ने चिन्ताप्रति त तपाईँहरू पक्कै पनि सचेत हुनुहुन्छ होला नि।
एकदम सचेत। पत्रकार महासङ्घ कुनै राजनीतिक पार्टीको भातृ सङ्गठन हिजो पनि भएन, आज पनि छैन र भोलि पनि हुँदैन। त्यसप्रति हामी एकदमै पूर्ण सचेत छौँ।
अर्को कुरा यो चाहिँ सम्मानित र मर्यादित बनाउनको लागि पत्रकारिता र पत्रकारको पेसालाई यो अलिकति चाहिँ अब पत्रकार महासङ्घले यसमा एउटा अभिभावकीय भूमिका खेल्न सक्नुपर्छ। त्यो अब राज्यसँग पनि तपाईँहरूले त्यसका लागि चाहिँ स्रोत प्राप्त गर्नको लागि चाहिँ काम गर्न सक्नुपर्छ भनेर पनि भनिएको छ। यो पेसागत दक्षता हासिल गर्ने कुरामा पत्रकार महासङ्घले खासै काम गर्न सकेन भनेर भनिन्छ, त्यस्तै हो?
यस्तो पत्रकारहरूलाई दक्ष बनाउने कुरामा पत्रकार महासङ्घ हिजोदेखि नै सक्रिय छ। त्यसमा हामी हिजो पनि सक्रिय थियौँ, आज पनि रहन्छौँ। पत्रकारहरू दक्ष बन्नुपर्छ भन्ने कुरामा त हामी सचेत नै छौँ। तर यद्यपि अब पत्रकारहरू सबै अध्यक्ष छन्, होइन, दक्ष छैनन्, पत्रकारहरू चाहिँ लेखेको कुरा चाहिँ सत्य हुँदैन भन्ने कुरा चाहिँ होइन। फेरि पत्रकारहरू दक्ष बन्नुपर्छ, त्यो हाम्रा लागि पनि हो, महासङ्घका लागि पनि हो, समाजका लागि पनि हो। पत्रकारहरू दक्ष भएर चाहिँ पत्रकारितामा आउनुपर्छ भन्ने कुरामा हामी सबै सचेत हुनुपर्छ। पत्रकार महासङ्घले मात्रै अभियान थालेर हुँदैन कि हामी सबै व्यक्तिहरू आफ्नो पेसा व्यवसायमा चाहिँ दक्ष हुनुपर्छ भन्ने कुरामा हामी सबै पत्रकारहरू सचेत हुनुपर्छ।
यो विश्वसनीयताको कुराहरू हामीले लेख्ने समाचारलाई अलि अलि विश्वास नगरिहाल्ने परिपाटी पछिल्ला दिनहरूमा केले गर्दाखेरि बस्यो भन्ने लाग्छ यहाँहरूलाई? यसको पनि त मूल्याङ्कन तपाईँहरू भित्रै, पत्रकारहरूभित्रै, महासङ्घभित्रै भइराखेको हुन्छ होला नि।
अब केही छिटपुट घटनाहरू, छिटपुट समाचारहरू प्रति टिका टिप्पणी हुन्छ समाजमा, तर त्यो एक दुईवटा घटनालाई लिएर समग्र पत्रकारिताप्रति नै विश्वास छैन भन्न त मिलेन नि नारायणजी। एक दुईवटा समाचारहरूका कारण समाजमा केही भ्रम फैलिएको हुनसक्छ, तर समग्र पत्रकारिता नै समाजप्रति चाहिँ जिम्मेवार छैन, समग्र पत्रकारिताप्रति नै आम पाठकको श्रोताको चाहिँ विश्वास छैन, भरोसा छैन भन्न त मिल्दैन नि।
अब यो चाहिँ सातवटा प्रदेश छ हाम्रो नेपालमा अहिलेको चाहिँ स्थितिमा, त्यो हेर्दाखेरि हाम्रो सुदूरपश्चिम प्रदेश को पत्रकारिताको स्तर, पत्रकारहरूको अवस्था, हामी चाहिँ सँगसँगै छौँ सबैसँगै कि के छ हाम्रो अवस्था?
हामी अरू प्रदेशको तुलनामा हामी एकदमै सशक्त छौँ। सुदूरपश्चिमको पत्रकारिता एकदमै सम्भावना बोकेको छ, एकदमै जुझारु पत्रकारहरू हुनुहुन्छ, तपाईँ देखिराख्नु भएको छ। काठमाडौँमा गएर चाहिँ सुदूरपश्चिममा पत्रकारिता सुरु गरेका, सुदूरपश्चिमको चाहिँ डाँडा पाखा पखेरामा चाहिँ पत्रकारिता गरेका साथीहरू काठमाडौँका बिग मिडियाहरूमा चाहिँ जमेर पत्रकारिता गरिराख्नु भएको छ। यो सुदूरपश्चिमले राम्रा राम्रा पत्रकारहरू चाहिँ उत्पादन गरेको छ र उत्पादन गर्ने क्रममा पनि छ। हामी कैलाली कञ्चनपुर जस्तो सुगम जिल्लामा सुगम भौतिक स्रोत साधन पत्रकारिता गर्ने मात्र होइन, विकट दार्चुला, बाजुरा, बझाङ जस्ता विकट जिल्लाहरूमा पत्रकारिता गर्ने साथीहरू पनि सशक्त ढङ्गले पत्रकारिता गरिराख्नु भएको छ। तपाईँ हामीहरूभन्दा चाहिँ अझ सशक्त पत्रकारिता गरिराख्नु भएको छ। सुदूरपश्चिमले चाहिँ राम्रा राम्रा पत्रकारहरू उत्पादन गरिराखेको छ र केही दुई चारवटा घटना, दुई चारवटा व्यक्तिका कारण समग्र सुदूरपश्चिमकै पत्रकारिता चाहिँ अरूभन्दा कमजोर छ, अरूभन्दा बदनामी छ भन्ने खालको चाहिँ भ्रम फैलाइनु हुँदैन। सुदूरपश्चिमको पत्रकारिता एकदमै सशक्त छ। सुदूरपश्चिमका डाँडा पाखा पोखेर ग्रामीण बस्तीमा पत्रकारिता गर्ने साथीहरू एकदमै सशक्त हुनुहुन्छ, जुझारु हुनुहुन्छ, उहाँहरू लागिराख्नु भएको छ। तपाईँ हामीहरूले कल्पना गरे भन्दा पनि बढी मेहनत गरेर चाहिँ सुदूरपश्चिममा साथीहरू पत्रकारिता गरिराखेको अवस्था छ।
यो आर्थिक अनियमिततासँग जोडिएका घटना र राजनीतिसँग जोडिएका घटनाहरूमा कलम विशेषतः कम चलाउने चाहिँ परिपाटी देखियो पछिल्ला दिनहरूमा भन्ने जुन सर्वसाधारणको आरोपलाई कसरी लिनुहुन्छ?
मैले अघि पनि भने दुई चारजनाका कारण समग्र पत्रकारलाई, समग्र पत्रकारितालाई चाहिँ ती घटनाहरूसँग जोडिनु हुँदैन। म फेरि पनि तपाईँलाई दोहोऱ्याउँछु, केही छिटफुट घटनाका कारण समग्र पत्रकारितालाई बदनाम गर्ने, समग्र पत्रकारहरू कुनै पनि विकृति विसङ्गतिका बारेमा कलम चलाउँदैनन् भन्ने हाम्रो बुझाइ, हाम्रो धारणा नै गलत छ कि नारायणजी। सबै पत्रकारहरूलाई एउटै घानमा राखेर चाहिँ हामी जब व्याख्या गर्छौँ नि, अनि इमान्दारीपूर्वक पत्रकारिता गरेका साथीहरूको मनोबल गिराउने काम हुन्छ। त्यो गरिनु हुँदैन। कुनै दुई चारजना पत्रकारका कारण चाहिँ समग्र पत्रकार र समग्र पत्रकारितालाई गाली गर्ने अधिकार कसैलाई पनि छैन।
तपाईँ लगायत तपाईँको समग्र विजय भएको टिमलाई म पुनः सफल कार्यकालको शुभकामना र बधाई दिन चाहन्छु र थप आयाम थप्न पत्रकारिता क्षेत्रमा तपाईँहरू सफल हुनुहोला भन्ने कामना गर्दै संवादको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। अन्तमा केही भन्न छुटेको छ भने कृपया मैले अनुरोध गरेँ।
हस् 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 नारायणजी, म अन्त्यमा के भन्न चाहन्छु भने पत्रकारितालाई मर्यादित बनाउने, पत्रकारिता पत्रकारहरूको पेसागत भौतिक सुरक्षाका लागि पत्रकार महासङ्घ हिजो पनि लागिराखेको थियो, आज पनि छ र भोलि पनि लागिरहेको छ। म समग्र पत्रकार साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी एक खालको चाहिँ आम पाठक दर्शक श्रोताहरूलाई चाहिँ विश्वासमा लिने गरी पत्रकारिता गरौँ, मर्यादित पत्रकारिता गरौँ र आम दर्शक श्रोता र पाठकहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने एक दुईजना पत्रकारका कारण, एक दुईवटा घटनाका कारण समग्र पत्रकार र समग्र पत्रकारितालाई नै बदनाम हुने खालले यसरी चाहिँ अपव्याख्या गरिदिनु हुँदैन। पत्रकारिता, नेपालको पत्रकारिता यो लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि महत्त्वपूर्ण भूमिका खेलेको हो। हामी पत्रकारहरू जनताका आवाजका लागि चाहिँ हामी सदैव सडकमा छौँ, सदैव तपाईँहरूसँगै छौँ। यो आम पाठक दर्शक र श्रोताहरू हाम्रो साथमा हुनुहुन्छ, हामी तपाईँहरूको साथमा छौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
धन्यवाद यहाँलाई। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश समितिका अध्यक्ष योगेश रावल। उहाँसँग कुराकानी गरिसकेपछि तपाईँहरूको टेलिफोन कल लिने समय भएको छ। 091410216मा फोन गर्नको लागि अनुरोध गर्न चाहन्छु तपाईँहरू सबै श्रोताहरूलाई जसले हामीलाई सुनिराख्नु भएको छ। दिनेश एफएम 93.8 मेगाहर्ज। एउटा टेलिफोन कल आएको छ, यहाँले नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते नमस्ते नारायण सर, म सिद्धराज पनेरू बोल्दैछु।
हजुर, यहाँलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ।
धेरै धेरै धन्यवाद नारायण सर। हजुर लगायत सिङ्गो दिनेश एफएम दिनेश खबर परिवारलाई पनि मेरो तर्फबाट शुभकामना छ। आजको रेडियोमा हजुरको चाहिँ जसको आवाज सुन्न पाए नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष योगेश रावलजी र कैलाली जिल्ला अध्यक्ष हिमाल जोशीजीको सिङ्गो कार्य समितिलाई पूर्ण कार्यकाल सफलताको शुभकामना पनि दिन चाहन्छु र नयाँ वर्षको उहाँहरूलाई पनि शुभकामना छ। र म आबद्ध रहेको संस्था शिवपुरी धामको पनि अस्ति भर्खर 9औं वार्षिक साधारण सभाबाट आदरणीय बलदेव प्रसाद भट्टज्यूको अध्यक्षतामा नयाँ कार्य समिति चयन भएको छ। हामीले मन्दिरको समिति विवाद रहित निर्विरोध निर्वाचित हुनुपर्छ भन्ने मान्यता राखेका थियौँ। त्यसको लागि हाम्रा निवर्तमान हुनुभएका पूर्व अध्यक्ष श्यामसुन्दर ताइलज्यू लगायत तमाम अग्रजहरूको अधिकतम प्रयास रह्यो र हामीले पूर्ण रूपमा निर्विरोध निर्वाचित कार्य समिति चयन गरेका छौँ। यसकोमा सहयोग पुर्याउनु हुने श्यामसुन्दर ताइल लगायत सम्पूर्ण आजीवन सदस्यहरूप्रति म अहिलेको उपाध्यक्षको हैसियतले उहाँहरूको योगदानको उच्च सम्मान गर्दै उहाँहरूप्रति आभार व्यक्त गर्दछु र उहाँहरू सबैलाई पनि नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। म आबद्ध रहेको संस्था मानव सेवा आश्रमलाई धनगढीमा स्थापना भए यता तमाम अग्रज व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरूले दिनानुदिन सहयोग गर्नुभएको छ। उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। नयाँ वर्षको शुभकामना व्यक्त गर्दै देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइमा आउँदै गरेको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। 2077 हाम्रो गत वर्ष कोभिड लिएर आयो र यो वर्षमा देशले पनि धेरै उथलपुथल पनि झेल्यो। नेपाली जनताले पूर्ण विश्वासका साथ राजनैतिक अस्थिरता नहोस् भन्ने मान्यताले दिएको 2/3 बहुमतको सरकार आपसी द्वन्द्वले गर्दा अहिले जो अवस्थामा पुगेको छ, मैले भनिरहनु पर्दैन। राजनीतिमा थोरै चासो राख्ने मान्छेलाई सबैलाई ज्ञात भएकै कुरा हो। अब हाम्रो देशमा आगामी दिनमा यस्तो अस्थिरता नहोस्। राजनीतिमा आउने व्यक्तिले राजनीति पेसा होइन, पवित्र राष्ट्र सेवा हो भन्ने मान्यताले गर्न सकुन्। सम्पूर्णमा 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आबद्ध संस्था मानव सेवाका पनि सबैजसो गतिविधिहरू, शिवपुरी धामका गतिविधिहरू निरन्तर प्रकाशन प्रसारण गर्नुहुने दिनेश खबरको पनि निरन्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। दिनेश खबर, दिनेश परिवारमा आबद्ध यहाँहरू सबैको पनि सुख समृद्धि, सुस्वास्थ्य, दीर्घायुको लागि 2078 को शुभ अवसरमा पूर्व सन्ध्यामा म यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद नारायण सर।
धन्यवाद। यहाँलाई पनि हाम्रो शुभकामना छ शिवपुरी धामको उपाध्यक्ष हुनुभएकोमा भन्न चाहन्छु। 091410216 को लाइन खुला रहेको छ। आदरणीय श्रोताहरू, यहाँहरूले शुभकामना लगायतका कुराहरू चाहिँ भन्न सक्नुहुनेछ हाम्रो दिनेश खबर दिनेश एफएमबाट र हामी लम्कीमा रहेको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइराखेका छौँ। नयाँ वर्षको अवसर छ, 2077 गइसकेको छ, आज मात्रै बाँकी छ। अर्को टेलिफोन आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार नारायणजी, म गणेश भण्डारी हो चौराहाबाट।
हजुर, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ यहाँलाई।
ल, यहाँ लगायत दिनेश परिवार र यो सुदूरपश्चिमकै लोकप्रिय मिडिया दिनेश एफएम सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय श्रोताहरूलाई पनि म मेरो तर्फबाट 2078 नववर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हजुर।
र अब यो भर्खरै सम्पन्न प्रदेश तथा जिल्ला शाखाको नेपाल पत्रकार महासङ्घ को निर्वाचन सम्पन्न भएको छ। प्रदेशका अध्यक्ष योगेश रावलजी तथा जिल्ला शाखाका अध्यक्ष हिमाल जोशीलाई धेरै धेरै पूर्ण कार्यकालको शुभकामना, नववर्ष 2078 को पनि शुभकामना र प्रदेश तथा जिल्ला शाखाको सम्पूर्ण अहिलेको चाहिँ निर्वाचित टिमलाई धेरै धेरै शुभकामना। पत्रकारहरूको हकहितमा कलम चलाउनुहोस्, निष्पक्ष भएर चलाउनुहोस्, स्वतन्त्र भएर चलाउनुहोस् र पत्रकारभित्र देखिएका विकृति विसङ्गति यी थुप्रै यावत सवालहरू छन्, त्यसमा एउटा निष्पक्ष ढङ्गले शुद्धिकरणका कुराहरू आएका छन्, निष्पक्षका कुराहरू आएका छन्, स्वतन्त्रताका कुराहरू आएका छन्, पत्रकार हकहितका सवालका कुराहरू आएका छन्। यी यावत सवालहरूमा चाहिँ यहाँहरूले आम सम्पूर्ण सुदूरपश्चिमका पत्रकारहरूले यहाँहरूलाई विश्वासको मत दिएर चाहिँ त्यो एउटा नेतृत्वदायी पदमा पठाएको छ चयन गरेर। र यहाँहरूले अबका दिनहरूमा पत्रकारहरूलाई कसरी पत्रकारको भविष्यका बारेमा र सुदूरपश्चिमका यावत सवालहरूमा, पत्रकारका भविष्यका बारेमा मात्र मैले भन्न खोजेको होइन, सुदूरपश्चिममा यावत अन्याय, अत्याचार, भ्रष्टाचार, गुन्डागर्दी थुप्रै सवालहरू छन्। ती सवालहरूमा चाहिँ यहाँहरूले कसरी अनुसन्धानमूलक समाचारहरू चाहिँ सम्प्रेषण गरेर आम सुदूरपश्चिमवासीहरूलाई एउटा सूचनाको हक सम्बन्धी सचेत, सजग र जागरुक र खबरदारी मात्र गराउने होइन कि यी सवालहरूमा राज्यका निकायहरूले यी सवालहरूमा चाहिँ के कसरी प्रशासनिक ढङ्गले हुन्छ कि अथवा आर्थिक ढङ्गले हुन्छ कि के कसरी चाहिँ कारवाही गर्न चाहिँ बाध्य होस्, यस्ता सवालहरूमा चाहिँ हाम्रा पत्रकार साथीहरूले कलम चलाउन् भन्ने म अपेक्षा राख्दछु। र साथै अहिलेको पत्रकार महासङ्घको चुनावहरूमा देखिएको उदाङ्गो राजनीति यो आगामी दिनहरूमा हुनु हुँदैन। यसतर्फ पनि पत्रकार साथीहरूले शोचनीय विषय राख्नुपर्छ। निष्पक्ष पत्रकारिता, स्वतन्त्र पत्रकारिता ठिक छ, पत्रकारिता गर्ने मान्छेले राजनीति गर्नु हुँदैन भन्ने यो कहीँ पनि छैन। यद्यपि पत्रकार भइसकेपछि उदाङ्गो राजनीति र निर्वाचनका समयमा पद लिनका लागि राजनीतिक दलहरूको आशीर्वाद माग्नुपर्ने यो हाम्रो कहाँसम्मको पत्रकारिता? यसमा सम्पूर्ण अग्रज पत्रकार, आदरणीय अग्रज पत्रकारहरूले पनि, अहिले वर्तमानका सबै साथीहरूले पनि यसमा महत्त्वपूर्णका साथ ठुलो बहस चलाउनुपर्छ र यसलाई आगामी दिनहरूमा के कसरी सम्पूर्ण हामीले सबै पत्रकार साथीहरूले मर्यादित पत्रकारिताको सन्दर्भमा चाहिँ शोचनीय विषय बनाउनुपर्छ। धेरै धेरै धन्यवाद दिनेश एफएमलाई पनि र सम्पूर्ण यो पत्रकार महासङ्घ जिल्ला शाखा तथा प्रदेशमा निर्वाचित हुनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै कार्यकालको शुभकामना सहित धन्यवाद।
हजुर, यो महत्त्वपूर्ण प्रसङ्ग यहाँले चाहिँ भन्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। आरडीजीले मलाई सङ्केत गर्दै हुनुहुन्छ, अर्को टेलिफोन को घन्टी बजिसकेको छ, उहाँलाई मैले लिन्छु र त्यसपछि आरडीजीले सङ्केत समय सकिएको गर्दै हुनुहुन्छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार, को बोल्दै हुनुहुन्छ?
सर नमस्ते, म हरिश बोहरा कैलाली गाउँबाट सर।
हजुर, यहाँलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ। विसुका बटुको खाना कि तयारी गर्न लाग्या हौ?
हजुर सर, अब त्यही छ न, अब पहाड त जानुपर्ने हो र कहिले जाउँ, अब जाने टाइम त त्यसै छ, अलि अब अलि सानो जुठो छ सर, त्यो हुनाले अब खास बिसौँ त छैन।
हजुर हजुर,
हजुर सर, अब धेरै धेरै धन्यवाद। आउँदै गरेको अब हाम्रो 2078 सालको सम्पूर्ण हाम्रो दिनेश एफएम र हाम्रो अहिलेको सञ्चालकज्यू हाम्रा नारायण अवस्थी सरलाई पनि र अहिले भर्खरै सम्पन्न भयो जिल्ला शाखा र के भनौँ महासङ्घको चुनावमा हाम्रा योगेश रावलजी र अनि हिमाल जोशी सरलाई पनि आजको यो अधिवेशनबाट जो अहिले आफ्नो पत्रकारिता देशको एउटा चौथो अङ्ग हो पत्रकार भनेको, उहाँले आफ्नो कार्यकालको लागि पत्रकार सम्बन्धी सफल कार्यकाल सफल गरून् र सम्पूर्ण देशका भएका विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू पनि आउँदै गरेको 78 सालको एकदम शुभकामना व्यक्त गर्न चाहन्छु र साथै हाम्रो 77 साललाई चाहिँ बधाई बधाई बिदाई दिन चाहन्छु। र जो देशमा जो 78 सालमा भएको अब राजनीतिक उथलपुथल छ, नेताहरूको सद्बुद्धि पलाओस् र 78 सालले उहाँहरूको सद्बुद्धि ल्याओस्, 55 सालले उहाँलाई सद्बुद्धि बाटोमा देखाउन् र देशमा खिचोलोपना नगरोस् र जनताको समस्या छ देशमा भएको यस्तो 77 सालको कोभिड-19ले छाला परेको देशहरूको बारेमा चाहिँ उहाँले सोच्ने बुद्धि आओस् भन्दै आउँदै गरेको 78 सालको सम्पूर्ण साथीभाइलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस् सर।
हस्, नमस्कार। आदरणीय श्रोता, यहाँहरू सबैलाई पनि नयाँ वर्षको पुनः हार्दिक मङ्गलमय शुभकामना भन्दै हाम्रो निर्धारित समय सिद्धिएको छ। भोलि हामी तपाईँहरूसँग यो शुभकामना आदान प्रदान गर्नको लागि नागरिक सवाल सञ्चालन गर्नेछौँ भन्दै आजलाई भने बिदा माग्छु। नमस्कार, शुभ दिन।